हजुरहरूलाई यो कुरा सेयर गर्दाखेरि मलाई रुनु आयो।
घरै हल्लायो, बिस्तारै नै हल्लायो होइन, मलाई त डर लागेर अनि म त बाहिर गएर बसेँ, त्यो ढोकाको ठ्याक्कै त्यहाँनिर गएर उभिएर बसेको। यो मेरो बिल्डिङ चाहिँ पुरा थर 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 गरिरहेको भनेको क्या।
सो गाइस, अहिले चाहिँ नयाँ विद्यार्थीहरू आउनुभएको रहेछ कि के हो, कति धेरै मान्छेहरू छन्। सबै गएको स्टार्ट भइसक्यो नि त, हारियासुमी खतम भएर। सो त्यही भएर सबैजना चाहिँ आइसक्नु भएकै छ आफ्नो फर्ममा। अब सबैजना मेबी
गएकोतिर हिँडेको होला। सो हेलो अनि welcome back to my YouTube channel after a long time पछि। ए फाइनली होइन, अब यस्तै छ जापानको लाइफ, बिजी सेड्युल छ साथीहरू। अब टाइम मिलेर भिडियो बनाउँछु भन्दा पनि कति कतिखेर चाहिँ जाँगर लाग्दैन, कति कतिखेर चाहिँ त्यस्तै। त्यो मेरो ब्याग चाहिँ अब मैले छिट्टै नै अलिक अरू कुराहरू गर्दैछु, त्यही भएर चाहिँ अब त्यो चाहिँ त्यस्तरी छ त्यहाँनिर। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम फिट फाइन भएर। अब अहिले कति बज्यो यहाँ चाहिँ? अहिले बिहानको कति बज्यो? अहिले बिहानको बजिसक्यो, 1 बजेर 1 मिनट गएको छ, तर स्टिल म चाहिँ यहाँ यसरी बसिरहेको छु। आज चाहिँ मेरो गएको छैन, गएको चाहिँ मेरो 7 गतेबाट स्टार्ट हो, which is मेरो गएको चाहिँ स्टार्टिङ छ 7 गतेबाट। 6 गतेसम्म चाहिँ बिदा थियो, लड अफ फन गऱ्यो यो हामीले फुयु यासुमीमा। आमामा कम त घुमेन, कम त रमाइलो गरेन होइन, त्यही हो। अनि म चाहिँ अब सोचिरहेको छु यसो घरबाट बाहिर निस्केर केही सामानहरू किन्न जान्छु कि भनेर पनि सोचिरहेको छु। त्यहाँ गयो भने चाहिँ म तपाईँहरूलाई देखाउँछु पनि। अनि बिहान बिहान है यस्तो डेन्जर डर लाग्यो मलाई। आज म कति बजेतिर उठेँ उठ्नु, म आज छिटो उठेर मैले आफ्नो गर्नुपर्ने कामहरू सबै गरेर सक्छु भनेको, तर एउटा मात्रै भिडियो एडिट गर्दै थिएँ कि एडिट गर्दै थिएँ होइन, गर्दा गर्दा यस्तो फोनमा ठिङ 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 भएर आयो, के आयो भनेको त जिसिन्देश जिसिन्देश भन्छ, अनि डर लाग्ने क्या। अनि त्यो इन्फर्मेसन दिँदासम्म चाहिँ के भन्छ त्यो भूकम्प आइसकेको थिएन क्या। अनि त्यही पनि म यहाँ बसिरहेँ होइन, खाटमै बसिरहेर गरिरहेको थिएँ। अनि गरिरहेको एकछिनमा त नि के भयो भन्नुहुन्छ भने त कस्तो साह्रो त्यो भयो क्या, के अरे घरै हल्लायो, बिस्तारै नै हल्लायो होइन, मलाई त डर लागेर अनि म त बाहिर गएर बसेँ, त्यो ढोकाको ठ्याक्कै त्यहाँनिर गएर उभिएर बसेको। के गरौँ गरौँ, अब सबै मान्छेहरू आफ्नो काममा यताउति हिँडिरहेछ, यो मेरो बिल्डिङ चाहिँ पुरा थर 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 गरिरहेको भनेको क्या, कस्तो साउन्ड आएर है डर लाग्यो एकछिन त। अनि त्यही हो, अब जापान जस्तो ठाउँमा डराउनु पर्ने कुरा त छैन, तर पनि आफूलाई चाहिँ डर लागिहाल्छ क्या। आउन त आइरहन्छ अब बिस्तारै बिस्तारै। म बसेको ठाउँमा चाहिँ त्यति प्राय यो भूकम्पहरू चाहिँ आउँदैन थियो, तर अहिले मैले अहिलेसम्म थाहा पाएको चाहिँ 2-3 चोटि भयो होला यसरी भूकम्प आएको भनेको। अस्तिको पालि जाडोमा एकचोटि आएको थियो, साँच्चै हो। अस्तिको वर्ष पनि एकचोटि जाडोमा आएको थियो, त्यो बेला चाहिँ रातिको टाइममा आएको थियो, यो बेला चाहिँ अहिले बिहानको टाइममा आयो। रातिको टाइममा भयो भने त है के के थट आउने क्या त्यो भूकम्पको त्यो त्यस्तो साउन्ड अलर्ट गर्दाखेरि। यदि साँच्चैको नै त्यो हल्लेर केही चाहिँ खस्यो भने चाहिँ हामी के हुन्छ होला, के गर्छ होला भन्ने मान्छेलाई मर्नदेखि त्यति साह्रो डर लाग्ने क्या होइन। अनि रातिको टाइममा त अब थाहा हुँदैन कता भाग्ने के होला, दिनको टाइममा त त्यसरी अलर्ट आउँदा त थाहा हुँदो रहेछ कि, त्यही पनि डर लाग्ने भनेको। म त खाली खुट्टा कुदेर बाहिर गइरहेको थिएँ। अनि तर मान्छेहरूलाई फेरि बाहिर त्यहाँ उभिएर डराइ डराइ हेर्छु, मान्छेहरू आफ्नो काममा साइकलमा हिँडेर गाडीहरू चलाइरह है। अब आउनु उनीहरूको फोनमा पनि अलर्ट आएर होला, तर उनीहरूलाई चाहिँ अब बानी परिसकेको होला नि त। अब मलाई चाहिँ अब अझै पनि क्या त्यति साह्रो यो भूकम्पको अलर्ट यो होकाइडोमा नहान्ने भएको भएर योपालि चाहिँ सेकेन्ड टाइम या थर्ड टाइम हुनुपर्छ, थर्ड टाइम हानेको भएर। अनि कस्तो घर पनि ढेर गरेर हल्लेको, खाट त भन्नुहुन्छ नि यस्तो यस्तो मान्छेले हल्ला जस्तो गरेर हल्लेको क्या। अनि डर लाग्यो नि है मान्छेलाई मर्न भनेपछि त्यति डर लाग्ने, उफ मेरो यो किम्ती जीवन साँच्चीकै नै। सो त्यही हो, अब धेरै हल्ला नगरौँ। अब चाहिँ सबै गएको चाहिँ ठ्याक्क गएको जाने टाइम भएको छ। मैले बिहान उठेर केही पनि खाएको छैन। अब यहाँबाट बाहिर निस्केर के के खान्छु के के गर्छु सबै देखाउँछु, सो हेर्दै गर्नु होला, वाच एट मी।
छोरी मान्छेलाई कतिखेर केही मिल्दैन, कति बेला केही मिल्दैन, केही पत्तो हुँदैन गाइस। सो राइट now अब चाहिँ म टक्क लगाएर रेडी पनि भइसकेको छु। रेडी सेडी भएर अब म चाहिँ घरबाट बाहिर निस्किन्छु। मैले चाहिँ कपाल बानौँ कि भनेर सोचेको थिएँ, तर कपाल चाहिँ बानिनँ, अब यत्तिकै जाने घर। अब आज चाहिँ के के गर्छु कस्तो गर्छु सबै हजुरहरूले हेर्नुहोला। अब यो म तपाईँहरूलाई देखाउँछु मेरो सामान टक्क लगाएर। यहाँ चाहिँ छ मेरो ब्याग, यो चाहिँ मेरो काम जाँदाखेरि लगाउने उस हो, कपडाहरू हो, जुत्ताहरू हो। सो यस अब चाहिँ भरे फेरि आएर त्यो गर्नु भन्दाखेरि चाहिँ के भन्छ त्यसलाई, भरे फेरि यहाँ रुममा आएर रेडी भएर जानुभन्दा मैले चाहिँ अहिले एकैचोटि नै लिएर जाँदैछु घरबाट सामानहरू। अब 2 घन्टाको लागि मात्र बाहिर निस्किनु त ज्याउ हुन्छ नि त, त्यही भएर मैले चाहिँ अब मेरो सामानहरू काममा चाहिँ मैले यो जिन्स लगाएर गर्नु मिल्दैन क्या काम, त्यही भएर मैले अब जुत्ता पनि हालेँ, तल लगाउने त्यो उस पनि हालिसक्यो, के भन्छ लेगिन्स टाइपको। सो अब चाहिँ म यहाँबाट निस्किन्छु। निस्केर यसो पहिला सुरु केही भोक लाग्यो, बिहानबाट केही पनि खाएको छैन लिटरली नै होइन। मेरो साइकल राख्ने स्टेसन चाहिँ यो। अब एकछिन 2 घन्टाको लागि निस्किनुभन्दा चाहिँ झ्याम्म लाएर निस्किने, आफ्नो कामहरू गर्ने होइन, बाँकी बचेको कामहरू गरेर सकेर ओरेर बसी चाहिँ आनन्द हुन्छ नि आफूलाई। मेरो यो अपार्टमेन्टको तल अघि यो के भन्छ स्यालोन अझै पनि खुलेको छैन, बन्दै रहेछ। नत्र अरू बेलामा त्यहाँको दिदीले जहिले पनि क्या म बाहिर निस्किने बित्तिकै ओहायो गोजाइमासु भन्थ्यो, ओहायो भनेर भन्थेँ मैले पनि, तर आजै स्टिल खोल्नु भएको छैन। यो किन पसल नखोलेको भन्दाखेरि चाहिँ अहिले यो जापानमा नेनमात्सुको त्यो उस थियो नि त, कति दिनसम्म मनाउँछ खै यिनीहरूले त्यो त थाहा छैन मलाई, तर दाइताई 3-4 सम्मै बिदा हुने रहेछ हौ। त्यसरी बिदा बसेको भएर चाहिँ दिदीलाई पनि नयाँ वर्ष लागिरह स्टिल। सो या आउनु भएको छैन हाम्रो दिदी चाहिँ। अब चाहिँ जाऊँ हामी चाहिँ सरर लाएर बाहिरतिर टक्क लाएर होइन। आज मैले खाएको चाहिँ केही पनि छुइनँ। मेरो क्यामेरा चाहिँ यहाँ यस्तो भइसकेको छ। So yeah, let's go with me. त्यही हो। अनि नयाँ वर्षमा चाहिँ जापानमा चाहिँ पहिला सुरुको टाइममा नि मलाई थाहा थिएन, म घुम्न गएको थिएँ है। अनि त्यो बेलामा चाहिँ के गरे पसलहरू सबै बन्द हुने रहेछ क्या। जस्तो हामीले अब नयाँ नयाँ वर्ष भन्दा दसैँमा चाहिँ हामी कसरी सेलिब्रेसन गर्छ, त्यस्तै गरेर चाहिँ यिनीहरू चाहिँ सबै आफ्नो फ्यामिलीहरूसँग ग्यादरिङ भएर, अनि मैले सुनेको कुरा यिनीहरूले कपडा पनि धुँदैन अरे त्यो बेलामा चाहिँ, सबै आफ्नो माया गर्ने मान्छेहरू, नाकाई भएको मान्छेहरू चाहिँ बसेर त्यो नयाँ वर्ष सेलिब्रेसन गर्छ अरे। Which is राम्रो पनि हो होइन, सधैँ काम गरेर दौडिरहेको हुन्छ बिचराहरू। अनि मलाई पहिला पहिला त के लाग्थ्यो हो, के अरे यिनीहरूको त आत्मा मन पनि छैन होला जस्तो भनेर मैले सोच्थेँ क्या यिनीहरूलाई देखेर। ए साइकल चलाउनु लाग्यो कि आँखाबाट यस्तरी भरभर्ती आँसु आउँछ। त्यस्तै होइन साथीहरू, अब यस्तो आँखाबाट आँसु पुछौँ, के गर्ने। हजुरहरूलाई यो कुरा सेयर गर्दाखेरि मलाई रुनु आयो भनेर भन्नु नहुने, हावाले हानिगयो क्या। अनि त्यही भएर यिनीहरूलाई पनि यो नयाँ नयाँ वर्ष चाहिँ एकदमै धेरै स्पेसल। सो त्यही भएर सबैजना बस्छन् एकअर्कामा कुराहरू सेयर गरेर मिठो मिठो खानेकुरा खाएर हामी दसैँ तिहारमा रमाइलो गरे जस्तै तरिकाले। यही हो यिनीहरूको लागि सबैभन्दा ठुलो फेस्टिभल मेरो विचारमा है, त्यो चाहिँ थाहा छैन मलाई। सो यहाँ अब धेरै कुरा नगरिकन यहाँबाट चाहिँ जाउँ टक्क लाएर त्यतातिर। अब कतातिर निस्किन्छु म, जता जान्छु त्यतै देखाउँछु हजुरहरूलाई। निहोङ्गो पढ्दाखेरिको साथीलाई भेटेको कस्तो धेरै खुसी लाग्यो हौ। के अरे बङ्गाली साथीलाई भेटिरहेको थिएँ, केटीलाई, केटा पनि थियो थिनुलाई, तर त्यसलाई चाहिँ पहिला यस्तो डेन्जर मोटी थियो नि त्यो होइन, अनि अहिले त कस्तो साह्रो पातलो भएछ कि। अनि अघि कुरा गर्दै गर्दाखेरि बल्ल थाहा भयो कि ऊ चाहिँ गएको अलरेडी कुनेको त्यो सर्टिफिकेट बोकेर आएको रहेछ। जापानमा चाहिँ त्यही हो, आफ्नो देशको चाहिँ त्यो के भन्छ दाइगाकुसेई चाहिँ पास गरेको त्यो खामीहरू छ भने चाहिँ सुसोकु गर्नु चाहिँ छिटै मिल्छ, अनि वर्किङ चाहिँ छिटै फिक्स पर्छ, छिटै फिक्स हुन्छ। मेन कुरा चाहिँ के हो भन्दाखेरि त्यो दाइगाकुसेईको खामी भयो भने के गर्नु पर्दैन भन्दाखेरि हामी चाहिँ अब निहोङ्गाको निनेन्से पढ्छौँ भने अझै निनेन्से चाहिँ सेनमन चाहिँ पढ्नु पर्दैन क्या यहाँको। जुन कि सेनमन पढ्नु परेन भने चाहिँ आराम भयो नि त, शरीरलाई पनि मेन्टली पनि फ्री, अनि फिजिकली त झन् कति हो कति कुरै नगरौँ त्यस्तो हुन्छ। अनि उसले चाहिँ स्याखाइजिन भइसकेछ क्या ऊ चाहिँ, विशेष राम्रो कुरा पनि हो, खुसी पनि भयो है, कस्तो दुब्लाएको क्या। अनि जापानमा चाहिँ न्यु इयरमा चाहिँ हो त्यस्तो लगाउँछ क्या साथीहरू अगाडि, सायद केही राम्रो वेल विसरको लागि होला है। त्यो चाहिँ एक्ज्याक्ट मलाई त्यो तिनीहरूले किन लगाउँछ, के गर्न लगाउँछ त्यो मलाई पनि थाहा छैन, तर या न्यु इयरमा चाहिँ यिनीहरूले त्यस्तो लगाउँछन्। भेटेँ त्यसलाई, एकछिन कुरा गरेँ। त्यो बेलामा चाहिँ मैले त्यो मोमेन्ट क्याप्चर गर्नु पर्दैन पाएन, किनभने कतिजना अब कम्फर्टेबल हुन्छ, कम्फर्टेबल हुँदैन नि त। सो त्यही हो। अहिले चाहिँ म यहाँबाट अब आज भोलि चाहिँ म यतैबाट काम जाने भनेको भएर चाहिँ सामानहरू पनि मैले आफ्नो लिएर आइसकेँ, त्यहाँ राखेको छु साइकल चाहिँ। अब यहाँबाट म यसो जिउतिर छिर्छु, केही छ कि आफूलाई चित्त बुझ्दो, चित्त बुझ्दो त प्रायः लाग्दैन हो आजभोलि मलाई त्यो जिउको सामान चाहिँ। त्यो पनि गई हेरौँ होइन, रहेछ भने चाहिँ उठाउनुपर्छ भनेर सोचिरहेको छु। एन्ड यहाँबाट चाहिँ हाम्रो ओकायामा यति दामी देख्छ, रातिमा चाहिँ खतरनाक लाइटिङ गर्छ। यो चाहिँ हो एकीको साइड, जुन कि तपाईँहरूले देख्न सक्नुहुन्छ। म चाहिँ अब तपाईँहरूलाई देखाउँछु ल। रेडी 1 2 गो, टाडा। यहाँबाट चाहिँ देख्छ क्या माथिबाट एकी टन्नै मस्त मगन। आज चाहिँ कस्तो धन्न घाम लागेको रहेछ। अघि मैले त्यहाँ टिकटक बनाउँदाखेरि पनि भाइ बहिनीहरू जापानिज फुच्चा फुच्चीहरू कति धेरै त्यहाँ रहेछ। फेरि हल्ला गरेर है उनीहरू अब छुट्टीको बेलामा रमाइलो गरेको होला गर्नु त, तर आफूलाई चाहिँ त्यो झ्याउ झ्याउमा बस्ने बानी नभएको भएर होला नि कस्तो गाह्रो भयो जस्तो भएको। सो अब यहाँबाट चाहिँ जाउँ हामी चाहिँ, तपाईँहरू हेर्दै गर्नु ल। होइन साथीहरू, यहाँ चाहिँ के जापानमा कपडाहरू चाहिँ सेल लाग्ने नलाग्ने होइन, होइन नलाग्ने भनेको त होइन, लाग्छ। सामानहरू सस्तो पनि हुन्छ होइन मजाले, तर मलाई यहाँको जिन्स मन पर्दैन क्या। किनकि यहाँको जिन्स मलाई फिट्टिकै आँखा मन गयो त क्या त्यो सामानमा। मलाई यहाँको केही पनि मन परेन। सो त्यही भएर म चाहिँ अब यहाँबाट जाँदैछु, बाहिर निस्किँदैछु। केही आफूलाई सबै त्यो जाडोको सामानहरू मात्र छ। अब सोह्र सोह्र अब गर्मी लाग्नु लाग्छ नि त, त्यही भएर मैले चाहिँ जाडोको सामान चाहिँ त्यति नकिनौँ, किने पनि आफूलाई आँखालाई एकदम मनपर्ने टाइपको भयो भने मात्र किन्ने भनेको। यहाँ पनि के छ, दुईवटा जुत्ता चाहिँ यो पसलमा चाहिँ दुईवटा जुत्ता किन्दाखेरि एउटा जुत्ता फ्री टाइपको त्यस्तो टाइपको सेल लागिरहेछ। तर नो, मलाई यस्तो चाहिएको छैन। कस्तो राम्रो राम्रो कपडाहरू हुन्छ कि होइन, तर के गर्नु, अहिले 40% 50% सबै सामानहरूमा सेल हानेको रहेछ। लु जाम है त, यो झुम्का झुम्कीहरू हेर्नु होला। ओ my God, कस्तो राम्रो लाग्यो मलाई यतातिर हेर्नु न, खतरनाक छैन त यो। हेरौँ है, मन पऱ्यो भने चाहिँ उठाउनु पर्छ कि। तर यो चाहिँ उसहरूमा लाउने टाइपको जस्तो रहेछ क्या, के अरे बिहा पार्टीहरूमा। यसको चाहिँ 40% चाहिँ कति हुँदो रहेछ, 1980लाई चाहिँ एकचोटि क्यालकुलेट गरी हेर्छु ल, अनि म हजुरहरूलाई भन्छु। यस्तो दामी दामी ज्वेलरीहरू पाउँछ कि यहाँ, नपाउने होइन, होइन, तर यहीँको स्किनहरूलाई मात्र सुहाउने टाइपको तरिकाले हेरौँ ला पछि। So guys, finally I'm here. म चाहिँ अहिले म्याकमा आएर बसेछु। किन भन्दाखेरि म घुमेँ होइन, टन्नै यताउतातिर घुमेँ, तर मैले पाइनँ क्या त्यो। はい、ありがとうございます。すいません、ケチャップももらえますか？
ケチャップ今在庫切らしてて、ちょっとないんです。
わかりました。
塩とかだったら用意できます。
もらえますか？
塩、
はい、お願いします。はい。すいません、なんかバーベキューソースもないですか？
それはあるんですけど、40円かかります。
ああ、そうなんですか。
塩持ってきます。
はい、お願いします。मैले अब आलु त मगाएँ, आलु मगाएँ होइन, तर केचपै छैन। त्यसले सियो ल्याइदिन्छु भन्छ, सियोसँग मैले कसरी खानु? लास्ट टाइम भएन नि, अहिले म केचप त्यो बार्बिक्यू सस लिन जान्छु होला। झ्याउ हुन्छ कि अहिले यिनीहरूको धेरै कुराहरू चेन्ज भएको छ। अनि अब मेरो चाहिँ म्याक आइसक्यो होइन, अहिलेलाई चाहिँ म्याक खाऊँ, अहिले भरेपल्ट फेरि केही खानु मन लाग्यो भने चाहिँ त्यो फेरि खान जानुपर्छ। So here is my Mac is. टाढा केचपै छैन यार, कसरी चाहिँ खानु मैले? म चाहिँ भर्खरै यो एबिसी मार्टबाट पुमा र उसको जुत्ता पनि लिइहालेँ। सो यस, अब यहाँबाट चाहिँ घर जान्छौँ हामी। फाइनली केही नहुनुभन्दा जुत्ता चाहिँ मैले भेटाइहालेँ होइन। अब यहाँबाट जुत्ता लिगेर घरतिर पुग्नुपर्छ, घरतिर होइन कामतिर पुग्नुपर्छ। So here is my सामान। はい、ありがとうございます。ありがとうございました。やったー、फाइनली लियो। Here is मेरो यहाँ टक्क लगाएर सामान चाहिँ। अब let's go काममा, काम जानुपर्छ अब गएर। अब मैले यहाँ अब आफूलाई जे सामान चाहिएको थियो त्यो चाहिँ मैले लिगिहालेँ होइन साथीहरू। अब यहाँबाट निस्क्यौँ। अहिले ठ्याक्क सेल लागेको थियो नि त, अनि हल्का सस्तो पनि भयो क्या, त्यही भएर, नत्र भने चाहिँ महँगो पर्नु जान्थ्यो। त्यही हो, मेरो सामान चाहिँ यहाँ हुनुहुन्छ, देखिनु भएको छैन। ओके, अब काम जानु हतार भइसक्यो, अब गएर कामपाती गर्नुपर्छ होइन। अब भरे 12 बजी हो एकैचोटि काम छुट्टी हुने चाहिँ। सो अब यहाँबाट गएर साइकल राखेको ठाउँमा गएर साइकलबाट कपडा निकालेर बल्ल म कामतिर छिर्छु। सो आजको भ्लग चाहिँ यति नै थियो। I hope कि हजुरहरूलाई मेरो भ्लग मन पऱ्यो होला। मेरो भ्लग मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला। Okay, bye bye.